हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै आरामै छौँ। घरबाट भ्लग स्टार्ट गर्छ भने बिर्स्यो हो। अनि अहिले पो यहाँ आएर खेल्दै खेल्दै आएको हामी, यहाँ उप्र आइसी याद आयो। अनि हेर्न सक्नुहुन्छ हाम्रो भिनाजुले आइफोनको धाक दिएको, हामीले भिनाजुको कभर
8000 मात्र कहाँ 8000 नगरेपछि
ओ चुप लाग्यो। अनि आके ल ऊ भिनाजुको कभर यो चाहिँ नआके नअर्को चाहिँ हामी जस्तो खेल्दै हिँड्दा आगे ल हुर्रा आगे त हुर्रा ए हो यसरी हुर्राउँदै हिँड्दा हामी चाहिँ मुने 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 मुने।
नजाँदैन।
ओ उतातिर नहुर्रा, यतातिर लाग्यो भने फुट्छ नि फेरि भिनाजुको सम्पत्ति। ओ धेरै तान्न नहुरा न, यो त फेरि टिपेर दिने मान्छे हुर्रा हुर्रै गर्छ के, कस्तो दामी उड्यो तर।
उडेको है।
अँ मुने भिनाजुलाई जिस्काउँदै हिँड्यो क्या हामी चाहिँ, भिनाजुको कभर हो यो चाहिँ। अझै आइफोनको धाक दिने भिनाजु हामीलाई।
तिमीलाई त राम्रै भनेको थिएँ नि, आइफोन 7 प्लस नभए नहुनेसँग र मोबाइल नहुनेसँग हिँड्ने नहिँड्ने भनेर।
अनि के भन्नु ए हो र त्यसैले अबे मलाई त राम्रो भन्नुभएको छ फेरि भिनाजु बिचरा सोच्नुहुन्छ कस्तो कस्तो हरामी हो र।
मेरो कुरा
ल अब चाहिँ एकछिनपछि भेट्छ हस्। बाबाहरू ठाउँतिर आयौँ साथीहरू। अनि अहिलेसम्म चाहिँ हामी झर परेको थियो, त्यो बाबाको गाडी हो, बाबाको गाडी हेर्नु भने त नि हेर्न सक्नुहुन्छ बाबालाई। बाबा हेलो भनिदिनु।
Hello hi.
अनि अहिले चाहिँ हामी बाबाहरूको ठाउँतिर आइसक्यौँ। अनि त्यो बाबाको गाडी भने भिनाजु नपत्याए कि हामीले वेल्डिङ गरेर तिमीहरूले सिकाउनुपर्छ अरे कि। आया म त घुमी घुमी बाबाको ठाउँमै जाने हो। अनि हामी चाहिँ बाबाको ठाउँमा आइसक्यौँ। कसो गाडी रे भिनाजु त्यो। अनि ल अनि बाबा चाहिँ यहाँ ग्याङ बनाएर बस्नु हुँदैछ चोकमा। हामी बाबाको बारेमा थाहा भयो।
त्यताबाट किन आयो भने काम थियो कि
घुमेर
त्यहाँ हाम्रो काम थियो नि त, अनि त्यो सबै काम भ्याएर आयो कि हामी।
अफ गर न।
हेर्न सक्नुहुन्छ अहिले बजारतिर छौँ हामी, एकदम धुम्म धुम्म भइसक्यो। पानीहरू सिमसिम सिमसिम पर्न थाल्यो। खा सुत्केरी मान्छे भिजेखा गाडी गर्नेहरूलाई भनेर भन्न मिल्दैन। यो बिना हाम्रो एक पाला पनि चल्दैन क्या भन्ने कि। ज्ञानदय कति बज्यो? ज्ञानदयको बस गइसक्यो, 4 बजिसक्यो।
यता नि हेर्ने है।
नाटक यो आखिरी मान्छेहरूको अगाडि के भिना तपाईँ अघि चाहिँ अति अति एकदम मायालु छे, माया लाग्ने छे। अस्ति हामी यहाँ गएको कि भिनाजु त्यही लिन। आहा शीतल हावा आएको। बुद्ध पार्क पनि यतै न वरिपरि नै हो, बुद्ध पार्क पनि घुम्न जान मन लाग्छ मलाई त। हजुर पहिलेदेखि त छाता बनाउने, जुत्ता पुलिसहरू गर्ने, जुत्ताहरू सिलाउने हो पहिलेदेखि थियो। कता हो यहाँ पनि गएको हामी।
एन्टी
हामी यहाँ पनि गएको थियौँ कि अस्ति त्यो काम बनाउनु लागि। अब अँधेरो देखाएको त। ल अब चाहिँ एकछिनपछि भेटौँ ल है त। चाहिँ हामी घर फर्किनु आँटेको, अनि पानी एकदमै ठुलो पऱ्यो। अनि त्यही के भयो
क्यामेरामा देख्दैन,
होइन के यहाँ हेर न पानी परेर त।
हेर न लड के भन्नु, हेर न यस्तो
हेर्न सक्नुहुन्छ पानी, हेर्न सक्नुहुन्छ पानी पऱ्यो। यहाँ चाहिँ हेर्नु न, मलाई त्यो मलाई यसो क्यामेरा हेरेर आइराख्नु मन लाग्छ कि। मलाई धेरै ठुलो रिजर्भ छ यो क्यामेरा। अहिलेको मलाई देखाएर चाहिँ म त्यो क्लिप नकाटिकन हालिदिन्छु, देखाएर नखानु त मैले के नै गर्नु सक्छु र। अनि देखेको रहेछ भने चाहिँ हेर्न सक्नुहुन्छ। म यिनीहरूले खालि मलाई यसो गर्छन्, यिनीहरूलाई कमेन्ट गरिदिनु, यिनीहरूले मलाई इली न बिली पारिदिन्छन्। अनि
ल हेर न।
यो बुढा त अति
यतिकै बस्नु म त यतिकै हेर्नु सक्नुहुन्छ यिनीहरूको पारा। अनि त्यो भएर म यतिकै बस्छु, अब यतिकै नै घर पुग्ने कोसिस गर्छु म। अघि चाहिँ हामी यसरी बसेको थियौँ नि त, अनि यता हेर्नु सक्नुहुन्छ यहाँ पानी नै पानी भएको भएर अनि म यता बसेको थिएँ। आखिरी चाहिँ हतार म पनि भिजेँ पुरा भन्थेँ।
होइन बिचमा हेर्न
जेलसी जेलसी भनिन्छ नि त्यस्तै हो साथीहरू। अब आखिर एकदमै जेलसी टाइपको चाहिँ। ल अब चाहिँ हेर्नु, ए यहाँ बुद्ध हेर्न सक्नुहुन्छ, बुद्ध चोक यही नै हो। अनि हाम्रो घरको लोकेसन हेर्नु, म हजुरहरूलाई हाम्रो घरको लोकेसन देखाइ देखाइ जान्छु। यता बुद्ध चोक भयो, अब यता आउने अनि त्यसपछि यता आउने, बिच बिचमा चाहिँ क्लिपै काटिदिन्छु भनेर क्या त। हेर्न सक्नुहुन्छ यी हाम्रो बजार एकदमै राम्रो छ।
त्यो भागेको।
यिनीहरूले यस्तो कुरा गरिरहेको छन्। अनि ल हेर्नु लोकेसन मैले कतै के गरेन, त्यहाँबाट सिधै आउनु है, सिधै आउनु। अनि यहाँनिर तिनवटा बाटो देख्नुहुन्छ, एउटा यतापट्टि अनि एउटा यतापट्टि अनि एउटा सिधा। अनि यहाँबाट सिधा आउनु, यहाँ एउटा ट्राफिक के थियो, ट्राफिक प्रहरी रहर खै के थियो। अनि ल सिधै आउनु है, सिधै, कतै दायाँ बायाँ केही नगर्नु।
मोबाइलमा पानी परिरहेको आफ्नो है।
के उतापट्टि
ए त केटिएम सर्भिस थाहा छ तपाईँलाई? केटिएम सर्भिस।
आहा कस्तो मजाले हावा हावा
ए यो त खाजा खाने ठाउँ।
अँ अहिले त बनाउँदैछ नि पिच ठुलो बाटो।
के भन्नु एउटा क्लिप काट्यो भने त नि मेरो नाम आइस होइन के हेर्न।
अब हल देखाएको गाडीहरू।
गाडीहरूले यस्तो हुन्छ त, यस्तो हुन्छ।
तिमीबाट जानु
वृन्दावन हेर्नु सक्नुहुन्छ, शुद्ध खाजा खान चाहिँ आउँछ। आमा यिनीहरू त लास्टै नहुनु छ, मलाई हुताइदिन यहाँबाट हुताइदिन खोजेको यिनीहरूले मलाई जानी जानी।
ल। अँ मान्छेलाई अब अर्थ झ्याप झ्याप ब्रेक
एउटा ब्रेक छैन। ए मतलब गाडीमा चाहिँ ब्रेक लगाएको छैन, गाडीमा चाहिँ ब्रेक छ है फेरि। ए सिधै आउनु, मतलब बिर्सेछु है लोकेसन देखाउने। ल सिधै सिधै कतै गएको छैन हामी, दायाँ बायाँ कतै गएको छैन, सिधा आउने। ए अनि ठ्याक्क यतापट्टि यसरी लाग्ने। म लड्ला है यिनीहरूले गर्दा आज म लड्ने पनि, यिनीहरूले मलाई ख्याल ख्यालै मेरो ज्यान लिने पऱ्यो।
पर्नु।
यता चाहिँ भर्खर पानी पर्नु आँटेको रहेछ, त्यतातिर चाहिँ ठुलै पानी परिसक्यो।
हाम्रो कृष्ण दाई हो, कृष्ण दाई हो कि
को यो?
यो बाइकको
ए हामी दाइले त चिन्नु भएको मान्छे देख्नु पऱ्यो, रोक्यो भन्नु नि दाइ म आज सन्चो नभएर नआएको है भनेर चाहिँ।
अर्को छ।
आज चाहिँ नेक्स्ट डे साथीहरू, अनि आज चाहिँ जब भ्लग स्टार्ट गर्छ चाहिँ त्यो है।
अनि हेर न यहाँ नुन हाल्यो।
अनि आज चाहिँ म बिहानै उठेँ, अनि त्यहाँपछि अहिले चाहिँ मैले 1 बजीतिर स्टार्ट गरिरहेको छु।
आउनु।
बिहान उठिओरी अनि कति म के गरेँ, कोठाहरू सफा गरेँ पहिला सुरुमा, कोठाहरू सफा गरेँ पहिला सुरुमा चाहिँ। अनि त्यहाँपछि कामसाम भ्याइवरी खानासाना खाइवरी अनि म सुतेको कि कस्तो भइरहेको थियो।
आउनु है यतै। आऊ
अनि मलाई त खै के भएको, निन्द्राले त जति सुत्यो नि जति चाँडो सुत्यो तर म त्यति ढिलो उठ्छु कि, त्यति ढिलो उठ्नु मन लाग्ने कि त्यति निन्द्राले नछोड्ने हुने। अन्त अस्ति न म कति सुत्दाखेरि त्यो नोटहरू गर्दा
बोल्नु खाने के
नआउनु भयो
ओर्दाखेरि सुत्दाखेरि 12:30 बज्थ्यो है। अनि त्यो 12:30 बज्थ्यो म सुत्दाखेरि, त्यतिखेर चाहिँ मलाई फेरि कति चाँडो निन्द्राले छोड्थ्यो।
दुईवटा मलाई
अनि अहिले चाहिँ म चाँडै नै सुतिरहेको हुन्छु कि, अनि त्यही पनि अब उही निन्द्राले त कस्तो छोड्दै छोड्दैन भने। अनि कस्तो अहिलेसम्म चाहिँ यस्तो डेन्जर घाम लागिरहेको थियो, अनि म सुतिरहेको थिएँ, यस्तो गर्मी भएको फ्यान खोल्दा पनि कि यो माथि तात्तिएर यस्तो डेन्जर गर्मी भइरहेको थियो,
दुईवटा डाँडामा आयो कि तिनवटा दिन्थ्यो।
नुन खुर्सानी पिस दिन्छ।
गर्मी भएको थियो। अनि अहिले चाहिँ फेरि यस्तो धुम्म धुम्म भयो।
ला त्यो सानो छ र
अनि यो पानी कुन बेला पर्छ,
रातो खुर्सानी हाल्नु।
त्यो नि टक्कै आज भर्खर हो बिहान जम्मै धेर
कुन बेला के भन्छ अरे, कुन बेला पर्छ कुन बेला घाम लाग्छ केही ठेगानै हुँदैन। अहिले यस्तो अघि यस्तो डेन्जर घाम लागिरहेको थियो, अब एकैछिनमा पानी पर्न थाल्छ।
सानो गाडी खान्छ
तर बिहान घाम लाग्यो भने बेलुकाखेरि पानी पर्छ कि, किनकि अब त्यो हामीले पढेकोमा चाहिँ है त्यो घाम लागेपछि यस्तो बाफ पानीहरू हुन्छ नि त, समुद्रहरूको कहाँ कहाँको बाफहरू उडेर माथि जान्छ, बादलमा जान्छ नि, बादलबाट फेरि पानी पर्छ अरे।
मोटर।
अनि त्यही भइरहेको होला कि अहिले चाहिँ। अनि हेर्न सक्नुहुन्छ आकृति चाहिँ त्यहाँ मकै तन्काइरहेको छ, के भयो?
काको।
मलाई दुईवटा डाँडामा आयो तिनवटा दिन्छु।
अनि दुइटा तानामा आयो भने तिनवटा ताना दिन्छ अरे मुनुलाई चाहिँ। अनि आखिर चाहिँ के काम भइरहेको छ अरे। अनि बाबु चाहिँ यता छ फेरि सुतिरह बाबु चाहिँ। अनि भिना चाहिँ उता हुनुहुन्छ, भिना चाहिँ भर्खर आउनु भयो है, बाबुलाई हल्लाइदिनु नत्र बाबुलाई हल्लाउनु भएको छैन। भिना चाहिँ आज उता कोठामा गएर बसिरहनु भएको, भिना चाहिँ गर्लफ्रेन्डसँग च्याटिङ गर्दै। अनि त्यहाँपछि हामी भिना चाहिँ सधैँ एक्लै एक्लै घुम्न जानुहुन्छ, हाम्रो चाहिँ लिएर जानुहुन्न। अनि त्यहाँ चाहिँ अघि नै घुमेर नै आइसक्नुभयो। हामी भिना चाहिँ कहाँ जानुभयो भन्नु त? हामी भिना चाहिँ घुम्न नि एक्लै एक्लै जान थाल्नुभएछ अचेल। कस्तो गडबड हे, कस्तो गडबड हे। ल अनि अब चाहिँ म एकछिनमा नुहाउन जान्छु, मलाई त ओभर गर्नु भएको, पानी पऱ्यो भने एकछिन भिज्नु पऱ्यो भनेर पानीको साइड हेरेर बसेको, खै पानी पर्ला जस्तो लागेन। गर्मी चाहिँ उल्का भइसक्यो कि कस्तो पोलेर हुप्पो भइसक्यो मलाई त साथीहरू। अनि अहिले चाहिँ हामी एक्कासी भिडियो हेरेर ढल्किनु पऱ्यो भनेर ढल्किनु लागेको त आँखामा के पऱ्यो पऱ्यो, मेरो त आँखा त खोल्नै मिलेन। अनि हेरिदिन्छ बुनुले, केही छैन भन्छ। अनि छन चाहिँ मेरो आँखामा के परेको छ कि, तर मलाई महसुस भइसक्यो क्या, पानी हालेको पनि निक्लिँदैन, कस्तो भयो आँखा खोल्यो कि झन् दुख्ने के। अब त मेरो आँखा कस्तो रातो भइसक्यो मेरो आँखा। तिमी हेरिदिन्छु म त भन्छ, निकाल निकाल आँखी हेरेर त यहाँ छन त केही छ, आफूलाई महसुस हुन्छ नि।
जे नच्यात्नु आँखा है के है
छ यताउता उता हेर्दै। अँ बुनु यहाँ आइज त।
भने अनि बुनु भएर पनि छैन भन्छ कि म यस्तो रिस उठ्छ नि। अनि प्रितीलाई चाहिँ मैले है यहाँ यस्तोमा यस्तोमा घाउ हुने तालले निकाल्दियो हेर्दैन बुनु भन्छ। यहाँ यस्तोमा है यतो आँखा भन्दा पनि ठुलो च्यात्नु आउँछ त नि च्यातिन्छ र भने है निकाल्यो भन्छ, निकालिदिन खोज्छ, आँखा छैन केही होइन भनिदिन्छ, छोडिदिन्छ भने उसकै टाउकोबाट फेरि यहाँ परेको हो कि मलाई। अनि यहाँ हेर्नु सक्नुहुन्छ उसकै टाउकोबाट उसकै म त कपालले बिजायो होला भनेर है यस्तो यस्तो गरेको हराउँछ भने झन् कत्रो के नै परे जस्तो भएको थियो। उसकै टाउकोबाट आएको हेर्दैन बुनु हेर्दै भन्छु, अँ केही छैन भने चाहिँ पानी छ्याप्दैन गएन, उसको आँखै खोलेर नहुनु भएको आँखीलाई देखाउनु बित्तिकै सुनेको। यहाँ चाहिँ मेरो घाउ गयो यस्तो पोले।
भिक्स लिएर आउँछु।
अनि भिक्स भएको रुमाल ल्याएर अनि आँखामा हालिदिनु खोज्छ, अनि हुँदैन भने नि किन भिक्सले पोल्छ भन्छ, कहिले नलास्तो। ल साथीहरू आजलाई चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ। बिदा ए के अरे भन्दै बिदा हुन चाहन्छु। हस् त बाई by, नमस्ते।
Bye bye.
के अरे ल भन तिमी पनि।
Bye bye.